म सब्जी पकाउँदैछु भन्नु न।
चिम्टा यहाँ छ हौ, चिम्टा।
है गाइज गाइज नि।
मासु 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 मासु।
उता गाइजनीलाई पनि गरिदेऊ हौ, गाइजनीलाई। छेउको केही होइन, सुँगुरको त्यो उठेर आएर कुदेर यो यहाँ पस्दैन।
कोक्ने भनेको
यता भगवान्।
साँच्ची सोझो पार्नु नि त।
कान्छी सालीले आएको मेरो नानी पनि ठुलो हुन्छ, कान्छीदेखि पनि अलिक भोको बस्न सक्छौँ, साथीतिर पर्छ।
खै यो छोपेको छैन, बेइज्जत हुन्छ, यो छोपेको छैन।
के को मासु हो दिदी?
यता साह्रो न
होस् भने हामीले यता हेर्ने हो नि।
आपापामा मासु पकाकी हेर हेर।
त्यही हुँदैन।
छेउ देखियो।
अन्त छोप कोक्ने
छेउ
छेउको केही होइन, सुँगुरको त्यो उठेर आएर कुदेर यो यहाँ पस्दैन।
भनेको
कोदैको चारो।
होइन, कोक्ने
मासु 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 मासु। दुईटा खसी कत्रो कति किलोको? यो त आमामा एक एक डोको भनेपछि 15-20 किलो एउटा।
थियो नि हौ, 15-20 किलो, 15-20 किलो।
त्यो चाहिँ को हो भन्यो नि।
होइन हौ, तिमीले देखेको सिङ चाहिँ कस्तो
ए सिङ कस्तो सिङ सिङ सिङ
खसीको पनि दुध हुन्छ।
तिम्रो
मरेको छ होइन एउटा
चिसोले जिब्रो लटपटेछ।
मरेको मान्छेको जस्तो जिब्रो टोकिरहेको।
हाई गाइस, म सब्जी पकाउँदैछु भन्नु न।
चिम्टा यहाँ छ हौ, चिम्टा।
है गाइज गाइज नि
चिम्टा छ यहाँ।
धेरै बोल्ने होइन, म चिम्टाले चेपिदिन्छु।
त्यहाँ उता हाल्नु नि।
अनि गाँठै त टाउको हेरेको त मुख हेरेको त
उता गाइजनीलाई पनि गरिदेऊ हौ, गाइजनीलाई।
हिँडेर मरेको मान्छेको सेम जिब्रो पो
के भन्नु छ हौ, बोकेर पनि झर्न ल्याउन टाउको बोक्नु आँटेको कि?
सरला।
अनि मरेछ कि लिएर बनाएको नि त यहाँनिर।
बिर्सेलास् नि, उहाँ मेकअप गरेको।
बाल्टी।
नयाँ बाल्टी आज भर्खर किनेको डोरी लाएर पनि।
अनि त्यस्तै हो त अहिलेको जमाना।